टी20 विश्वकपमा सहभागी हुँदै सन्दिप लामिछाने। बङ्गलादेश र साउथ अफ्रिकाको खेलमा सन्दीपलाई मैदानमा देख्न सकिने। नेपाली स्टार क्रिकेटर सन्दिप लामिछाने टी20 विश्वकपमा सहभागी हुने भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले एक विज्ञप्ति जारी गर्दै वेस्ट इन्डिजमा हुने खेलहरूमा सन्दिप लामिछाने समावेश हुने जानकारी गराएको छ। प्रतीश जीसीलाई ट्राभलिङ रिजर्भमा राख्दै सन्दिप लामिछानेलाई विश्वकप खेल्ने 15 जनाको टोलीमा समावेश गरिएको क्यानका सचिव पारस खड्काद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। सन्दिप लामिछाने गत मे 16 तारिकदेखि नै नेपालको अफिसियल स्क्वाडमा रहेको भए तापनि अमेरिकाले भिसा नदिएपछि उनी अमेरिका जान पाएका थिएनन्। तर नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसीसँग समन्वय गर्दै वेस्ट इन्डिजमा हुने बङ्गलादेश र दक्षिण अफ्रिकासँगको खेलमा सन्दिप लामिछानेलाई सहभागी गराउने जानकारी गराएको छ। यस्तो छ नेपाल क्रिकेट सङ्घ क्यानद्वारा जारी गरेको विज्ञप्ति। जारी आइसिसी पुरुष टी20 विश्वकप 2024 का लागि नेपाली खेलाडी सन्दिप लामिछाने वेस्ट इन्डिज प्रस्थान भई नेपाली राष्ट्रिय क्रिकेट टोलीमा समावेश हुने जानकारी गराउन चाहन्छौँ। सम्मानित उच्च अदालत पाटनले गत मे 16मा दिएको फैसलासँगै नेपाल क्रिकेट सङ्घ क्यानले पूर्व घोषित टिमबाट युवा बलर प्रतीश जीसीलाई ट्राभलिङ रिजर्भमा राख्ने निर्णय गर्दै सन्दिप लामिछानेलाई विश्वकप खेल्ने आधिकारिक 15 जना टोलीको अन्तिम नामावली आइसिसी सामु पेश गरेको थियो। सन्दिप लामिछाने गत मे 16 तारिकदेखि नै नेपालको अफिसियल स्क्वाडमा रहेको तर उनको अमेरिकी भिसा प्राप्त नभए तापनि आइसिसीसँग समन्वय गरी वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका तथा बङ्गलादेश विरुद्ध नेपालका दुई खेलमा उनी उपस्थित रहने जानकारी गराउन चाहन्छौँ। साथै सन्दिप लामिछानेको भिसासँग सम्बन्धित क्यानप्रति लक्षित नकारात्मक वक्तव्यबाजी सत्य नरहेको समेत जानकारी गराउँछौँ। यस्ता अनावश्यक र आधारहीन वक्तव्यबाजीतर्फ नलागी नेपाली क्रिकेटका शुभचिन्तक सबैले देखेको हाम्रो नेपाली क्रिकेटको उज्जवल भविष्य साकार पार्न यहाँको आफ्नो क्षमताले भ्याएसम्म ससाना भए पनि सकारात्मक टिप्पणीसहित प्रयास र पहल गरिदिनु हुन हार्दिक आह्वान गर्दछौँ। नेपाली क्रिकेटका सम्पूर्ण समर्थकहरूलाई व्यक्तिगत तथा राजनीतिक लाभका लागि गरिएका फलहीन मिडियाबाजीबाट विचलित नभई नेपाली राष्ट्रिय क्रिकेट टिमलाई यस विश्वकपमा सक्दो हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दछौँ। 10 वर्षपछि नेपालले सहभागिता जनाइरहेको क्रिकेटको यस महान उत्सवमा सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरू एकढिक्का भई नेपाली क्रिकेट टोलीको हौसला बढाइदिनु हुन समेत हार्दिक आह्वान गर्दछौँ भन्दै नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारसले हस्ताक्षर गर्दै यो विज्ञप्ति जारी गरेका हुन्।